दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई एकमुष्ट नमस्ते, सेवानुङ। हामी निरन्तर अपडेटहरू दिइरहेछौँ। तिनजुरे मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते छ। र हिजै मात्र हरेक तिनजुरे मिडियाको हाम्रो साथीहरू पश्चिम जाँदाखेरि अपडेट आएको थिएन भनेर धेरै हामीसँग फोन आयो। त्यहाँ नजिक चाहिँ विकट ठाउँ रहेछ। मसँग पछिबाट साथीहरूको, सहकर्मी साथीहरूको कन्ट्याक्ट भयो। कन्ट्याक्ट भइसकेपछि मैले हिजो एउटा भिडियो पनि छोडेँ, उहाँहरूसँग कल भएको भिडियो पनि छोडेँ। र अहिले राजकुमार राईको परिवार सबैजना भेटिएर उहाँहरू खुसीका साथ बाटोबाट फर्किरहनु भएको छ। र भर्खरै मात्र मेरो कल भएको थियो। कल हुँदाखेरि एकदम त्यो विकट ठाउँ, बिजुली नपुगेको ठाउँ, मोबाइल चार्ज गर्नै पर्यो, टावर नदिने र बाटो कच्ची बाटो, गाडीहरू फोर व्हिलवाला गाडी जाने त्यही पनि बिग्रिँदै बिग्रिँदै श्याम सर 2-3 ठाउँ बिग्रिसक्यो। अब फ्लाइट गरेर आउने हो, एयरपोर्टसम्म आइपुगिन्छ पुगिँदैन आज भन्ने कुरा गरिराख्नु भएको छ। र तपाईँहरूको माझ दुखी गरिब असहाय र साँच्चै भन्नुपर्दाखेरि सरकारले गर्न नसक्ने काम मिडिया मार्फत हुन्छ। र तिनजुरे मिडिया पूर्व पश्चिम मेची महाकाली सम्पूर्ण ठाउँतिर छरिएर काम गरिरहेको जानकारी पनि गराउँछु म। र आज पनि हामी कविताको के के भयो, के गर्दैछिन् र उसको चाहिँ कतिसम्म रिकभर भयो त्यो कुराहरू पनि हामी हजुरहरूमाझ राख्ने। हामी हिजो कविताको फलअप थियो है, फलअपमा चाहिँ डाक्टर नवीन चन्द गौतमसँग हामीले भेट गरायौँ र त्यसपछि उसको इसिजी र के अरे एक्सरे, त्यसपछिबाट ब्लड टेस्ट थियो, त्यो हामीले हिजो गरायौँ र त्यसको रिपोर्ट चाहिँ आज आयो होइन। हिजो अलिकति टाइम लाग्ने भएर आज आयो। अनि आज हामी 8-9 बजेसम्म त्यो रिपोर्ट लिएर इसिजी, ब्लड टेस्ट र एक्सरेको उसको जति त्यो सिलाइ गरिसकेपछि, अपरेसन गरिसके, भल फेरिसकेपछि त्यो सिलाइहरूको चाहिँ कस्तो भित्र चाहिँ होइन त्यसको रिपोर्ट आयो भन्ने थियो। त्यसपछि हामीले रनिङमा सरहरूलाई, डाक्टरहरूलाई चाहिँ त्यो रिपोर्ट देखायौँ। उसको सबै चाहिँ पोजिटिभ राम्रो रिपोर्ट आयो र उसको जुन यो तलको प्वालको दुईवटा टाँका खोलेको थिएन, त्यो टाँका पनि अनि हामीले त्यहाँ खोलायौँ आज। अनि हिजो चाहिँ अब ट्याउँ ट्याउँ बोल्ने कविता आज चाहिँ अलिकति सुतिरहेछ। उसलाई अब त्यो टाँका खोल्दा अलिकति दुख्यो, हलुका ज्वरो आएर आज चाहिँ म बोल्दिनँ, म सुत्छु भनेर यहाँ सुतिरहेकी छिन्। अनि त्यसपछि हामीले आज सम्पूर्ण कुरा देखाइसकेपछि उसलाई जुन 5 दिन खाने दबाई, अब भोलिसम्म होला त्यो दबाई खाने होइन, त्यो खाएपछि अरू एक्स्ट्रा दबाई चाहिँ फेरि उसले जिन्दगीभर खाने दबाई पनि छ। जिन्दगीभर खाने दबाई चाहिँ के हो भन्नुहुन्छ भने त्यो चाहिँ यो भल फेरिसकेपछि मुटुको त्यो खुन ब्लड चाहिँ पातलो बनाउने दबाई खानुपर्दछ कि। कुनै बेलामा चाहिँ खान्ते पिन्तेले पनि हरेक त्यो ब्लड बाक्लो भयो भने चाहिँ फेरि त्यो भित्र राखेको मेसिन चाहिँ ब्लक हुने, ब्लक भएपछि रक्त सञ्चार चाहिँ अब सबै माध्यममा नजाँदाखेरि फेरि अप्ठ्यारो हुने हुँदो रहेछ र त्यो चाहिँ दबाई खाएर चाहिँ ब्लडलाई पातलो पार्ने र एक एक महिनामा चाहिँ कविताको टेस्टिङ गराउने अनि त्यसपछिबाट कुन खालको दबाई चलाउने त्यो चाहिँ डक्टरको रिपोर्ट अनुसार त्यो गर्नुपर्छ। उसको जीवनभरै एक एक महिनामा चाहिँ ब्लड उसको टेस्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ अब त्यो क्याटेगोरी रहेछ, अब यो हस्पिटलले कहाँ कहाँसम्म चाहिँ उहाँहरूको डक्टरहरूको ऊ छ त्यो अनुसार हुँदो रहेछ। त्यो गर्दाखेरि धरान घोपा अनि बर्दिवास के मेडिकल भनेको छ होइन, त्यो कुन ठाउँ नजिक पर्छ त्यहाँ गएर देखाउन सक्नुहुन्छ भन्नुभएको छ। हामीलाई धेरै जस्तो सजिलो चाहिँ धरान घोपा नै हुन्छ र बर्दिवास पनि हुन्छ, नजिक हुन्छ। हामी जहाँ नजिक पर्छ त्यहीँ हामी उसलाई चाहिँ महिनै पछिको फलअपहरू देखाउँछौँ भन्ने पनि जानकारी गराएँ। मैले चाहिँ सोचिरहेको थिएँ अब सरकारी हस्पिटलमा जहाँसुकै पनि हुन्छ होला भन्ने कुरा लागिरहेको थियो। त्यो भएर गाईघाटमै सरकारी हस्पिटलमा चाहिँ हामी देखाउँछौँ, ब्लड टेस्ट गर्छौँ भन्ने लागेको थियो, त्यो हुन्न रहेछ। र यो हस्पिटलले तोकेको र त्यहाँ डाक्टर हुने डाक्टरलाई मात्र हुँदो रहेछ उहाँहरूले उ गर्नुभएको। त्यो हुँदाको धरान नगरभन्दा उता के के भन्ने ठाउँमा क्याटेगोरी छ त्यसमा रहेछ।
त्यो हुँदाखेरि अब उसको दैनिक जिन्दगीभर दबाई खानुपर्ने र महिनै पछि फलोअपमा जाँदा आउन जाने गाडी भाडा, जान गाडी भाडा या अब दबाई सबाई खान उसको मामूली चाहिँ महिनामा 10,000 जस्तो चाहिँ उसको ट्रिटमेन्टमा खर्च आउँछ रहेछ, जान आउन कच्याक कुचुक अब खाजासाजा खाँदा ओर्दा मैले अन्दाजमा त्यति चाहिँ उसको लाग्ने रहेछ। तर उसको अब नयाँ जुन जिन्दगी पाएछिन्, एउटा कुरा मुटुकै अपरेसन गर्दा या नगर्दाखेरि त अब जे पनि हुन सक्ने सम्भावना थियो, तर यति गरिसकेपछि पनि त अब त्यो भित्र त मिसिन त राखेको हुन्छ। यो मिसिन चाहिँ फेरि अस्ति यसो कान सुनेर यस्तो सुनेको टिक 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 घडीको सुई जस्तो कराउँदो रहेछ क्या यो मिसिन चाहिँ। किनभने त्यो हाम्रो मुटु पनि यसो छाम्दा बुक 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 गर्छ नि त, त्यो चाहिँ अब ओरिजिनल मुटु कृत्रिम भनौँ न, मेकानिकल कृत्रिमबाट चाहिँ अब हालेको मेसिन हालेको हुँदो रहेछ।
कृत्रिम भनौँ मेकानिकल।
त्यो चाहिँ घडी भित्ते घडी उफ्रे जस्तो टिक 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 गरेर गर्दो रहेछ। त्यो चलिरहेको भने चाहिँ त्यो एकदम ठिक छ, चलेन भने चाहिँ फेरि ड्यामेज भएको भनेर पनि सम्झिनु पर्दो रहेछ होइन।
त्यो हाम्रो मुटुको धड्कन जस्तो हो कि चल्यो भने चल्यो, चलेन भने।
त्यस्तो चाहिँ धड्कन जस्तै चल्दो रहेछ होइन। यो अब यस्तो चाहिँ मैले फर्स्ट टाइमै होइन, अब होला कतिले फेरेर जानुभएको थियो थाहा थिएन, यहाँ आएपछि थाहा भयो र त्यो भएको छ। र कवितासँग आज बोलौँ भनेको थियो, कवितासँग अब अलिकति बोल्नलाई उसको चाहिँ अब उसले सकिरहेको छैनन्, फेरि अर्को अपडेटमा हामी दिन्छौँ। र सम्पूर्ण तिनजुरे मिडिया हेरेर बसिराख्नु हुने र म श्याम भुजेल या दिपिका बहिनी हामी यहाँ छौँ, हजुरहरूलाई हामी अपडेट दिइरहेछौँ। र हामीसँग अहिलेसम्म हरेक दुःख कष्ट खेपेर स्याहार गर्नेको उसको जस्तै हाम्रो कविताको स्याहार गर्ने चाहिँ हाम्रो दिपिका बहिनी र दिपिकाको सानीमा हुनुहुन्छ। छोटो छोटो दिपिका र के अरे कविताको सानीमासँग पनि म अलिकति थोरै लिन्छु कुरा। दिपिका बहिनी,
नमस्ते, म दिपिका भुजेल।
अहिलेसम्म जस्तै होइन कविताको हरेक सङ्घर्ष पार गर्दै हामी आयौँ।
हजुर।
अब एउटा उहाँबाट डिस्चार्ज भएपछि त नर्स बराबर या डिस्चार्जभन्दा अगाडि पनि नर्स जत्तिकै स्याहार सुसार गर्ने हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ। कतिसम्म कस्तो भयो आफूलाई मनमा लागेको कुरा, कठिनाइ कस्तो भयो होइन, अलिकति दर्शकहरूलाई भनिदिनुहोस्।
अब कठिनाइ त अब हुन्छ होइन, बिरामी लिएर हिँडिसकेपछि अब त्यही माथि अपरेसनको क्रममा अब टाइममा खानु पाइँदैन, टाइममा सुत्न पाइँदैन, कति धेरै अब होइन सङ्घर्ष पार गरेर यहाँसम्म आइयो। राम्रै भयो भनौँ, दुःख पनि धेरै नै पाइयो है, त्यो दुःखलाई पनि हामी स्वीकार्दै गर्दै यहाँसम्म आयौँ। अब उसको अपरेसनकै क्रममा पनि होइन, अब घरि कता जा, घरि कता जा, घरि यति नम्बरमा जा, घरि त्यति नम्बरमा जा। हामी नर्मली सरकारी हस्पिटलहरू जाँदा त भन्छ नि त होइन, यो सानोतिनो केही प्रब्लम भयो भने त घरि यहाँ जा, घरि त्यहाँ जा भनेर कति भनिरहेको हुन्छ नि त। अनि अब यहाँ त यत्रो उसको अपरेसन गर्नलाई आएको हामी, अनि अब त्यो त भागदौड होइन, त्यो त धेरै नै हुन्छ। अनि त्यो पनि हामीले गऱ्यौँ, उसको लागि धेरै नै गऱ्यौँ। अनि अहिले चाहिँ खुसी लागिरहेको छ। आज चाहिँ उसको अब टाका खोलेकोले ऊ अलिकति दुखिरहेको भन्ने उसले सकिरहेको छैन। अब दुख्छ पनि होला नि त त्यत्रो गरेको। टाका चाहिँ त्यो माथिदेखि चिरेको चाहिँ त्यो चाहिँ त्यहीँनिर हुने रहेछ, त्यो चाहिँ ब्यालेन्स हुँदो रहेछ पछि छाला अब उसको होइन पलाइसकेपछि त्यहीँनिर भित्रै ब्यालेन्स हुँदो रहेछ। अनि तल चाहिँ दुईवटा प्वाल हुन्छ यस्तो तल चाहिँ, हो त्यसलाई चाहिँ त्यहाँ चाहिँ गाँठो पारेको हुँदो रहेछ, त्यो धागो नै भनौँ न होइन। अनि त्यसलाई चाहिँ काटिदिँदो रहेछ कि, अनि हिजै काट्नुपर्ने रहेछ। अनि हिजो चाहिँ हामीले भ्याएनौँ, डक्टरहरू पनि गइसक्नु भएको रहेछ। अनि आज चाहिँ उता आइसियुमा फलोअपको लागि डक्टरहरू जानुभएको रहेछ। अनि त्यतिखेरै हामी पनि, अनि हिजै डक्टरले भन्नुभएको थियो, अनि त्यो रिपोर्ट देखाउनु नभएकोले अनि भोलि आउनु उता आइसियुमा हामी आएको बेलामा भनेर, अनि रनिङमा हुन्छ नि त डक्टरहरू, अनि हामी त्यतिखेरै गएर उसको टाका निकालेर आयौँ। अनि अहिले चाहिँ ऊ बोल्न सकिरहेको छैन, ठिकै छ, अब बिस्तारै ठिकै हुँदैछ उसको। अब भनौँ न हरेक कुरा फिजिकल्ली मेन्टली ऊ अलिकति पहिला अलि अर्कै थियो, अलि अहिले अर्कै हुँदै गएको छ। अलिकति हाँस्ने बोल्ने खेल्ने गरिरहेको छ, पहिला त्यति साह्रो गर्दैन थियो होइन, अहिले चाहिँ मजाले खान्छ, पहिलाको भन्दा पनि मजाले नै खाइरहेको छ, बोल्नु पनि मजाले बोल्छ। अब महिनैपछि उसको ट्रिटमेन्टको लागि चेकअपको लागि चाहिँ अब होइन अलिकति समस्या हुन सक्ने देखिएको छ, किनकि अब नजिक होइन, अलिकति टाढै जानुपर्ने, धरान घोपा भनेको पनि अलिकति हाम्रो लागि भनौँ म उसको लागि होइन जाने आउने खर्च हुँदैन यताउति, गाह्रै भएकोले अलिकति अब त्यो अब हेरौँ के हुन्छ, काहीँ न काहीँबाट त केही न केही त होला नि त भनेर हामी बसिरहेको छौँ। अब उसले अब यत्रो अपरेसन त गरिसक्यो, तर महिनै पछि पनि उसले चेकअप चाहिँ गराइराख्नु पर्ने हुन्छ अनि दबाई चाहिँ रेगुलर लिइराख्नु पर्ने हुन्छ। अब त्यति गऱ्यो भने उसको आफूले अब उता आफूले आफ्नो केयर त गर्नै पर्यो। अनि अब उसको मम्मी पनि अलिकति भनौँ न अलिकति त्यस्तै टाइपको, अब के भन्नु है, अलिकति चाँडै बिर्सिने, अलिकति होस गुमेको टाइपको, अलिकति छिटै बिर्सिने खालको हुनुहुन्छ। अनि त्यही कारणले गर्दा अब ऊ त अलिकति छ नि त, उसलाई सबै कुरा के गर्ने कसो गर्ने सबै थाहा छ। त्यही कारणले उसले चाहिँ आफ्नो ख्याल चाहिँ आफूले पनि राख्नुपर्ने हुन्छ। अब हामी त कहिलेकाहीँ जाने हो, सधैँ राखिराख्नु पनि भ्याइँदैन यत्रो गरिसकेपछि होइन। अनि अब कहिलेकाहीँ केही पऱ्यो भने हामी त उसको लागि सधैँ हाजिर हुन्छौँ। अनि त्यही हो, अब सधैँ उसले आफ्नो ख्याल राखेर उसको मम्मीले बहिनीले ख्याल राखिदिनु पऱ्यो उसको। अनि महिनै पछि उसको चाहिँ अब डक्टरले भनेअनुसार नै चेकअप गराइराख्नुपर्छ, राम्रो हुन्छ पछिसम्म, यति नै भन्न चाहन्छु।
र हामीसँग पक्कै पनि सम्झिनुपर्ने सहयोगी दाताहरू हुनुहुन्छ। हामीले हजारचोटि नाम लिँदाखेरि पनि सहयोगी दाताको कहिले पनि कमी हुँदैन, किनभने सहयोगी दाताहरू भनेको भगवान् हुनुहुन्छ। र केही सहयोग रकम हामीसँग आएको छ, त्यो सहयोग रकमहरू पनि वाचन गर्छु म। र यहाँ पहिलो व्यक्ति हुनुहुन्छ भाइ 5000 चुङमा राई, वार्ड नम्बर 13 फुस्रेबाट र 4000 लामा फ्यामिली सनराइज होमबाट बालकुमारीबाट भनेर भन्नुभएको छ।
13 फुस्रेबाट हजुर बाट। Thank
उहाँ thank you. उहाँहरूले 9000 रुपियाँ जम्मा हालिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र माया सम्झना हामी कविता बहिनीको लागि उहाँहरूले 9000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै नमन व्यक्त गर्दछु। र त्यहाँ दिपिका बहिनी के छ त्यहाँको भनिदेऊ त।
यहाँनिर भन्नुभएको छ, good morning Shyam sir, name list from France, Amsto Nangma Tibetan 50 euro, Lobsang Tenzin Tibetan 50 euro, Tsering Paljor Tibetan 40 euro, Mimang Sherpa Taplejung 20 euro, Priya Tamang Dolakha 20 euro, Jhampa Lama Tibetan 20 euro, Norbu Tistan Tibetan 10 euro, Tisewa Ugyal Tibetan 10 euro, total 220 euro and 35,200 RS भन्नुभएको रहेछ।
हजुर, 50 euro.
Wishing you get well soon Kabita बहिनी एन्ड thank you Shyam दाई, Deepika and all Tinjure team, have a wonderful day भन्नुभएको रहेछ। हजुरलाई नि धेरै धेरै धन्यवाद।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी नमन व्यक्त गर्दछौँ, किनभने उहाँहरू जस्तो सहयोगी दाताहरू नभएको भएदेखि आज यो कविता बहिनीको जिन्दगी कहाँसम्म हुन्थ्यो होला।
हजुर।
र अहिले कविताले नयाँ जिन्दगी पाएकी छिन्। हजुरहरूको साथ सपोर्ट सधैँ सबै दुखी गरिबमा मिलिरहोस् भन्न चाहन्छु। हामी एकजना फेरि अर्को 9000 आएको छ, त्यसलाई चाहिँ फेरि होइन अर्कोचोटि नाम सोधेर वाचन गर्नेछौँ। र यति भन्दै अलिकति हाम्रो अब उहाँदेखिको चाहिँ कविताको गार्जनको सिपमा कविताको आफ्नै सानीमा, मम्मीको बहिनी सानीमा आएको छिन्। उनले धेरै चाहिँ कवितालाई चाहिँ अब त्यो वार्डमा बस्दादेखि लिएर यहाँदेखिको हरेक चाहिँ सुख दुःखमा उसले सबै कुरा चाहिँ एउटा आमाको भूमिका निभाएर बसेर उसको हेरचाह गरेछिन्। उहाँलाई पनि हरेक कुरा अहिलेसम्म भएको र कविताको अहिलेसम्म रिकभर हुँदाखेरि कतिसम्म के भयो, के के सहनु पर्यो र कतिसम्म चाहिँ होइन आफ्नो मनमा लागेको कुराहरू चाहिँ छ, त्यो पनि एकचोटि दर्शकमा भनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र कविताको सानीमा के छ
नमस्ते, म मिना तामाङ, कविताको सानीमा।
होइन, कति रिकभर भएको छ होइन अहिलेसम्म, र कविताको साँच्ची नै कल्पना गर्दाखेरि पनि क्या उहाँहरूसँग यति पैसा थिएन होइन, पहिला 6 वर्ष अगाडि नै उपचार गर्नुपर्छ भनेर भनेको थियो। अब गर्ने नै हुँदा 6 वर्ष अगाडि हुन्थ्यो नि त, र भएको थिएन।
हजुर।
अहिले जुन हामीले भिडियो थालिकन एक महिना पनि नभइकन कविताको अपरेसन भयो। यो विषयमा तपाईँले अलिकति भन्नुपर्दाखेरि कस्तो लाग्छ, कसरी सम्भव भयो होला जस्तो लाग्छ र कति हस्पिटलमा कति दुःख झेल भोग्नु पर्यो, या तपाईँलाई आफ्नो अब दिदीको छोरी लिएर आउँदा कसैले केही भनेको छ कि, यी कुराहरू सबै कुराहरू चाहिँ अलिकति राखिदिनु भन्छु।
अब दिदीको छोरी अब लिएर आउँदा त कतिजनाले होइन, धेरैजनाले भन्नुभएको छ, तर नाम चाहिँ अलिक नभन्नु होला, सब आफन्तैले।
के भन्नुभयो?
अब यस्तो मुटु रोगी लिएर गएर होइन, भरे तलमाथि केही हुनसक्छ।
मानिलिउँ तलमाथि भन्नाले कस्तो?
अब तल अब कतिजना त डेट भएको छ नि त, त्यही भएर अनि त्यही भएर तलमाथि केही भयो भने
ए अँ अँ त जिम्मा हुनुपर्छ भन्ने खालको कुरा भयो। अँ
मेरो जिम्मा पुरै दिइरहेको थियो नि त।
अँ
कति कुनै कुनैले त घर आउलास् भनेर पनि भनिरहेको थियो कवितालाई केही भयो भने।
त्यस्तोसम्म भनेको? त्यो मान्छेहरूको नाम भन्न मिल्दैन?
नाम भन्न मिल्दैन, यो आफ्नै फ्यामिलीमै पर्छ, त्यही भएर नाम चाहिँ नभनौँ न।
अँ अनि उहाँहरूलाई के भन्नुहुन्छ यो भिडियो मार्फत? अहिले आफ्नै फ्यामिलीभित्रको मान्छेहरू पनि भिडियो हेरिराख्नु भएको होला नि त, अहिले कविताको यत्रो रिकभर भएर आएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई अब के भन्नु भनेपछि अब उनीहरूलाई होइन खै धन्यवाद नै भन्नुपर्छ होला हो त्यस्तो मान्छेलाई पनि।
भनेपछि त्यस्तो मान्छेलाई पनि धन्यवाद दिने। अनि कति कस्तो के कति अप्ठ्यारो महसुस भयो त्यहाँ बस्दा के हस्पिटलमा? कहिले एक्लै महसुस पनि हुने, कहिले अब हरेक कुरा हस्पिटलमा हुन्छ नि त, हस्पिटलमा बस्नेलाई पनि थाहा हुन्छ नि, त्यो कुराहरू पनि राखिदिनु न।
अब हस्पिटलमा बस्नु परेको त त्यो त भन्नै पर्दैन। कुनै दिन त रुँदै बस्दै पनि गरिरहेको छु, के अरे कविताको लागि होइन, छोरीको लागि। अब नबसी पनि भएको छैन। कुनै दिन रुँदै बस्दै, कुनै दिन भोक भोकै, अब ल्याएको कुरा पनि त्यति होइन, खानु मन नलाग्ने, त्यही हो।
अनि जस्तै तपाईँ त पुरै मोटी हात्ती जस्तो हुनुहुन्थ्यो, अहिले घटेर पुरै कविता जस्तै सिकुटी पनि हुनुभएको छ नि, कसरी यो किन भएको?
अब कविताको पिरले।
कविताको पिरले हो। कविताको पिरले कविताको सानीमा यस्तै हुनुभयो है। ल ठिकै छ। अब तिता मिठा गफहरूदेखि लगायत कविताको निरन्तर हामी अपडेट दिइरहेको छौँ। दर्शकहरूको माया, हौसला, साथ, सपोर्टले हामीले गरिब जनता, गरिबमा बसेका, उत्पीडनमा पेलिएका सम्पूर्णहरूको चाहिँ हामीले आवाज उठाउन पाएको छौँ, उहाँहरूलाई चाहिँ सहयोग गर्न पाएका छौँ। यसमा हृदयदेखि नै म धन्यवाद दिन्छु। र कविताको अझै पनि अब उसको मेडिसनदेखि उपचारमा धेरै खर्च हुन्छ र उसको हामीले सोचेका छौँ घर बनाइदिने र त्यसमा पनि खर्च हुन्छ र जति अहिलेसम्म भएको खर्चहरूले उसको उपचारसम्म चाहिँ धान्छ कि भन्ने थियो होइन, त्यो पनि धान्छ धान्न अझै पनि हरेक कुरा अब काठमाडौँको बसाइ यही त हो होइन, हरेक कुरामा खर्च हुन्छ। अब सानो सानो खर्चहरू नदेखिन पनि सक्छ, त्यस्तो हुन्छ। र त्यो भएको हिसाबले कवितालाई अझै पनि सहयोग गरिदिनु होला। सम्पूर्ण देश विदेशमा हुनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ हामी सबैले थोरै थोरै सहयोग गऱ्यौँ भने उसको जिन्दगी बन्छ। र हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरेर सेयर माध्यमबाट चाहिँ सहयोगी मनसम्म पुर्याइदिन हुन पनि हजुरहरूसँग विनम्र अनुरोध गर्दछु म। र मनमा लागेको जिज्ञासा, तिता मिठा हरेक कुराहरू हुन्छ कमेन्ट बक्समा लेखेर हामीलाई पठाइदिनु होला। तपाईँहरूको कमेन्टको सल्लाह सुझाव अनुसार हामी तपाईँहरूसँगको भलाकुसारी पनि गर्नेछौँ। हामीलाई कुनै कुरा काहीँ केही भएको छ भने यो कुरा छ है भनेर पनि सल्लाह दिनु होला। हजुरहरूको सल्लाहको हामीलाई खाँचो भइरहेको हुन्छ। र यति भन्दै आजको बसाइको अपडेटबाट म श्याम भुजेल, दिपिका भुजेल र हामी कविता हामी सबै चाहिँ छुट्टिन चाहन्छौँ। र तिनजुडे मिडिया हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते, सेवानुङ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।